एसईई तयारीमा जुड्नुभएका कक्षा 10 का सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, अस्ति 2 दिनदेखि प्राविधिक कारणले गर्दाखेरि तपाईहरूको समस्याको सम्बोधन म गर्न सकिरहेको थिइनँ। त्यसको लागि साथी मित्रहरू असमर्थताको लागि तपाईहरूबाट क्षमा याचना गर्दै आजको कोसेली तपाईलाई अनुक्रम र श्रेणीबाट, जहाँ चाहिँ समानान्तरीय श्रेणीसँग सम्बन्धित क्वेसन रहेको छ, जुन पाठ्यक्रम विकास केन्द्रले 2080 सालको लागि जुन पाठ्यक्रम चाहिँ जुन तपाईलाई सार्वजनिक गरेको छ त्यसमै आधारित रहेको छ। त्यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला। साथै ग्रुप मार्फत पठाउने साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म चाहिँ धेरै कुरा नगरी महत्त्वपूर्ण कोसेलीको समाधानतिर लाँदैछु साथीहरू, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। अब म चाहिँ समाधानतिर जाँदा साथी मित्र, त यहाँ चाहिँ एउटा समानान्तर श्रेणीका तीनवटा पदहरू छन् र तिनीहरूको पदको योगफल 18 छ भनिरहेछ। र साथी मित्रहरू त्यसमा चाहिँ पहिलो तेस्रो पदबाट साथी मित्रहरू है, यहाँ चाहिँ हामीलाई यदि तेस्रो पदबाट पहिलो दुई पदहरूको योगफल घटायो भने हामीलाई 2 फरक आउँछ, अर्थात् घटाउँदा त्यसको चाहिँ उत्तर 2 आउँछ, एन्सर 2 हामी प्राप्त गर्दछौँ भने त्यसो भए अब सो श्रेणीको दोस्रो पद पत्ता लगाउनुहोस्, त्यस पछाडि समानान्तर पत्ता लगाउनुहोस् र त्यस पछाडि तीन पदहरू के के त त्यो पनि पत्ता लगाउनुहोस् भनेर क्वेसन रहेको छ, जसको समाधान बापत हामी 5 मार्क्स प्राप्त गर्दछौँ साथी मित्रहरू। त त्यसैले अब म समाधान गर्दा सोलुसन गर्दा सबभन्दा पहिले साथी मित्रहरू ए नम्बरमा भनेको छ सो श्रेणीको दोस्रो पद कति होला। त साथी मित्रहरू सबभन्दा पहिले हामी मान दिन्छौँ, मानौ समानान्तरीय श्रेणीका तीन पदहरू साथी मित्रहरू क्रमशः हामी मानिदिन्छौँ। क्रमशः तपाईलाई यहाँ चाहिँ पहिलो पद ए, दोस्रो ए प्लस डी, तेस्रो चाहिँ र तपाईलाई तेस्रो ए प्लस 2d साथी मित्रहरू यो मानिदिउँ। अब प्रश्नको पहिलो शर्त है, पहिलो शर्तबाट साथी मित्रहरू के भन्दैछ त यिनीहरूको योगफल, तिनटैको योगफल अर्थात् A plus A plus D plus A plus 2d equal to कति हुन्छ, 18 हुन्छ भनिरहेछ। अर्थात् 3a 3d equal to 18 हुन्छ। 3 हामी साझा झिक्दा a plus d equal to 18, 3ले हामी यहाँ काट्छौँ 6, त therefore AD equal to A plus D equal to 6 भयो साथी मित्रहरू। यो चाहिँ हाम्रो समीकरण 1, जहाँ चाहिँ क्वेसन नम्बर तपाईलाई यहाँ एमा हाम्रो प्रश्न गरेको छ सो श्रेणीको दोस्रो पद कति होला। त त्यसैले हामी के गर्छौँ, देयरफोर ए नम्बरको हामी जवाब दिन्छौँ साथी मित्रहरू। देयरफोर यो चाहिँ ए प्लस डी भनेको हामी दोस्रो पद मानेका छौँ, त देयरफोर दोस्रो पद साथी मित्रहरू, दोस्रो पद हाम्रो चाहिँ A plus D equal to कति आयो त 6 आयो। यो आइसकेपछि अब तेस्रो नम्बरमा भनिरहेछ, सरी बी नम्बरमा हामीलाई भनेको छ साथी मित्रहरू सो श्रेणीको समान अन्तर साथी मित्रहरू है, समान अन्तर डी बराबर वाट गरेको छ। त साथी मित्रहरू समान अन्तर निकाल्नको लागि हामीलाई यहाँ चाहिँ के गरिदिएको छ त दोस्रो शर्त दिएको छ क्वेसनमा। त दोस्रो शर्तबाट हामीलाई दोस्रो शर्त है, दोस्रो शर्तबाट साथी मित्रहरू त दोस्रो शर्त अनुसार हामी के गर्छौँ त सबभन्दा पहिले यसको चाहिँ साथी मित्रहरू दोस्रो शर्त निकाल्न, दोस्रो शर्तबाट पद के भन्दा छ त तेस्रो पदबाट, त तेस्रो पद हाम्रो ए प्लस 2d मानेका छौँ हामी। तेस्रो पदबाट साथी मित्रहरू पहिलो र पहिला दुई पदहरूको योगफल अर्थात् साथी मित्रहरू ए प्लस डी यो घटायौँ भने एन्सरमा हाम्रो 2 प्राप्त हुन्छ भन्दैछ। त जसले गर्दा अब ए प्लस 2d है माइनस अनि ए प्लस अनि ए प्लस डी भनेको समीकरण 1बाट 6 छ, त 6 राखिदिउँ इक्वल टु 2। त यो हाम्रो कहाँबाट आयो त समीकरण 1 बाट आयो साथी मित्रहरू। यहाँ ए प्लस डी को भ्यालु राखिदिउँ अनि ए प्लस अब ब्राकेट हटाउँदा माइनस के अरे plus 2d minus a minus 6 equal to 2, अनि ए प्लस 6 ए माइनस दुइटै काट्यो अनि 2d equal to साथी मित्रहरू यहाँ चाहिँ 6लाई उता लाग्दा 6 2 8 दुइटै जुट्यो, 2ले काट्दा 4, त देयरफोर डी इक्वल टु हाम्रो कति आयो त 4 आयो साथी मित्रहरू। त देयरफोर हाम्रो चाहिँ समान अन्तर डी इक्वल टु कति आयो त 4 आयो। यो हाम्रो चाहिँ बी नम्बरको समाधान आयो। त्यस्तै सी नम्बरमा भन्दैछ सो श्रेणीका 3 पदहरू साथी मित्रहरू। त देयरफोर हामीलाई श्रेणीका 3 पदहरू हाम्रो है, त देयरफोर सो श्रेणीका 3 पदहरू क्रमशः साथी मित्रहरू हाम्रो चाहिँ त पहिलो पद हामी ए भनेका छौँ है, त पहिलो पद ए बराबर हामीले कति त यसको चाहिँ भ्यालु यदि हेर्ने हो भने त a plus d equal to 6 छ। त देयरफोर साथी मित्रहरू पहिलो पद ए है हाम्रो निकाल्नको लागि त a plus d equal to हाम्रो 6 छ। त जसले गर्दा हामी चाहिँ के गर्छौँ त यहाँ चाहिँ है ए निकाल्नको लागि यहाँ ए को भ्यालु निकाल्नु छ। त ए को भ्यालु त डी को भ्यालु राख्दा हामी के पाउँछौँ त साथी मित्रहरू त ए प्लस डी, डी भनेको हामी 4 निकालेका छौँ इक्वल टु 6, त देयरफोर ए इक्वल टु 6 minus 4 equal to 2 साथीहरू। त्यस पछाडि दोस्रो पद साथी मित्रहरू त दोस्रो पद हामी ए प्लस डी भनेका छौँ, त a plus d equal to 6 आइसकेको छ। र साथी मित्रहरू अब तेस्रो पद त तेस्रो पद ए प्लस 2d, त ए प्लस 2d अर्थात् साथी मित्रहरू 4 को फरक रहेको छ, त 2 आयो 4 आयो त अर्को के हुन्छ 10 हुन्छ। अर्थात् यसमा ए र डी को मान राख्दा हामी चाहिँ 10 पाउँछौँ साथी मित्रहरू। त यो नै हाम्रो आवश्यक समाधान भयो। त यो पुरा समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। साथै कुनै किसिमको जिज्ञासा सरसल्लाह समस्या भए मेरो वाट्सएप नम्बर अथवा म्यासेन्जरबाट साथी मित्रहरू त मेरो वाट्सएप नम्बर रहेको छ। वाट्सएप र म्यासेन्जर नम्बर 9807079305, यसमा चाहिँ जोड्नुहोला, यसमा चाहिँ आफ्नो समस्या सेन्ड गर्नुहोला र त्यसको समाधान प्राप्त गर्न सक्नुहुन्छ साथी मित्रहरू। साथै तपाई जस्तै यसैमा जोड्नु भएको साथीहरूलाई यो कोसेली तपाईहरुलाई राम्रो लाग्यो भने कृपया बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनुहोस्, साथै एक लाइक चाहिँ गरिदिनुहोस्, त्यसबाट मलाई हौसला प्राप्त हुन्छ, ऊर्जा मिल्दछ साथी मित्रहरू। यति अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।